अब भने ग्रीन युरिया म्यानुफ्याक्चरिङ फ्यासिलिटी यस प्रोजेक्ट सुनसरी र उदयपुरमा सञ्चालन हुँदैछ र लगानीकर्ताको रूपमा ग्रीन हाइग्रेन प्राइभेट लिमिटेडका गलब बहादुर ढुङ्गानाज्यूलाई म एमओयु साइनिङ सेरेमनीमा उपस्थित भइदिनुका लागि अनुरोध गर्न चाहन्छु। ग्रीन युरिया म्यानुफ्याक्चरिङ फ्यासिलिटी यो प्रोजेक्ट
26 अर्ब रुपियाँ सहित उहाँ चाहिँ कोशी प्रदेशमा को पनि दुईटा जिल्लामा उहाँले चाहिँ लगानी गर्दै हुनुहुन्छ। 26 अर्ब रुपियाँ सुनसरी र उदयपुर। अलि जोरदार ताली बजाइदिनुहोस् कृपया। पछिसम्मका साथीहरूले जो पछिल्लो रोमा बस्नु भएको छ उहाँसम्म ताली बज्नु पर्यो। यो आवाज सुन्ने छैन जस्तो छ पछिल्लो रोमा हो, पछाडिको रोमा। अगाडिकाले त बजाएको बजाइ हुनुहुन्छ, हेर्नुहोस् न कति बजाएको कति बजाएको। पछाडिकाले पनि अलिकति बजाइदिनु पर्यो। प्रिय कोशीवासी आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, यो एउटा प्राइडको विषय पनि हो, एउटा गौरवको विषय पनि हो।
Thank you so much Galab Bahadur ढुङ्गानाज्यू। 26 अरब लगानी सहित हामी माझ आज उपस्थित हुनुहुन्छ कोशी प्रोभिन्स इन्भेस्टमेन्ट समिट 2025 को यो एमओयु साइनिङ सेरेमनीमा। मायाको चिनो हाम्रा माननीय मुख्यमन्त्रीज्यूको हातबाट हामीले वितरण गरिसक्यौं।
अनि यसै क्रममा हाइड्रोजन लगायत कैयौँ रिन्युअल ऊर्जाहरू र नेपालमा कसरी हामी ऊर्जा इन्डिपेन्डेन्स, विभिन्न सम्पन्नता लिएर आउने भन्ने कुराबाट म हेर्दै जाँदाखेरि मैले विराट सिंह थापा जो चाहिँ यही यिनै हुनुहुन्छ, उसको मैले धेरै कुरा सुनिरहेको थिएँ। अनि ऊ चाहिँ मेरो लागि पनि एउटा प्रोत्साहनको एउटा कारण हो। ऊ चाहिँ एउटा असल युवक, एउटा भिजनरी युवक, जसले चाहिँ धेरै कुरा चर्चा परिचर्चामा ल्याएको हुँदाखेरि मैले उसले चाहिँ खालि अब चर्चा परिचर्चा मात्रै भयो, यसलाई कार्यान्वयनमा जाउँ भनेर झन्डै 1.5 वर्ष अगाडि हामीले यहाँ त्यो सिलसिला सुरु गऱ्यौँ त्यो ऊर्जाको। अब अहिले त्यसको नै यो डिपिआर स्टेजमा म छु, त्यही अहिले एमओयु भएको। त्यसले चाहिँ के गर्छ भने अब यसले चाहिँ हामीले राम्ररी यो अध्ययन गऱ्यौँ भने यसले अघि त्यहाँ 24-26 खरब भनेको थिएँ, 24-26 खरब होइन, यो उद्योग चाहिँ हुन सक्छ 500 खरबभन्दा ठुलो हुन्छ। हामीसँग हजारौँ मेगावाट बिजुली हुन्छ, हामीसँग हाइड्रोजन उत्पादन हुन्छ, अमोनिया हुन्छ, हामीसँग यहाँ औद्योगिकरणका धेरै उद्योगहरू, सिमेन्ट कारखाना, अरू कारखाना हुन्छन् र ती सबै उद्योगले गरेको प्रदूषणलाई पनि नियन्त्रणमा ल्याएर हामी राष्ट्रलाई स्वावलम्बन बनाउने हामी फर्टिलाइजर प्लान्ट्सहरू राख्न सक्छौँ र त्यो एउटा र सबैमा नेट जिरो कार्बन एमिसनको रूपमा हामी अगाडि बढ्न सक्छौँ। त्यसको नै अहिले मैले यो सबै सर्वे र अध्ययन गर्नका लागि यहाँ आएको हो। र आज मुख्यमन्त्रीज्यूले जुन चाहिँ उद्योग गर्दै प्रोत्साहन दिनुभएको छ, उहाँ हाम्रो पूर्व मुख्यमन्त्रीज्यूलाई पनि म केही श्रेय दिन चाहन्छु। उहाँको पालोमा मैले दर्ता गरेको थिएँ, अहिले मुख्यमन्त्रीज्यूले चाहिँ त्यसलाई फास्ट एक्सनमा आश्वासनसहित अगाडि राखिदिनु भयो। र यसरी एउटा सर्वदलीय र सबै नेपाली पोलिटिकल पार्टिजहरूको एकता र युनिफाइड प्रतिबद्धता जुन मैले पाएको छु, मेरो लागि त्यो नै सबैभन्दा ठुलो चिज हो।
एउटा कुरा चाहिँ अहिलेको व्यवस्था म यहाँहरूलाई बताउँ। जनरली अहिले चाहिँ सार्वजनिक निजी साझेदारीको चाहिँ ऐनले दिएको चाहिँ व्यवस्था भनेको 6 अरबको चाहिँ क्यापिङ छ। 6 अरबभन्दा चाहिँ माथिको चाहिँ आयोजना भयो भने त्यहाँनिर चाहिँ लगानी बोर्डको चाहिँ स्वीकृति चाहिने खालको व्यवस्था छ। यसमा तपाईहरूसँग भएका आयोजनाहरू, प्रदेश सरकारको कार्यक्षेत्रभित्र भएको चाहिँ आयोजनाहरू जति पनि छन् कामहरू छन्, स्वाभाविक ढङ्गले प्रदेश सरकारको अधिकारको क्षेत्रभित्र हो, त्यसमा चाहिँ प्रदेश सरकारले नै काम अगाडि बढाउने हो। त्यसमा तर त्योभन्दा चाहिँ माथिको चाहिँ एउटा सिलिङभन्दा माथि भएको अवस्थामा चाहिँ लगानी बोर्डले स्वीकृति दियोस् भन्ने खालको चाहिँ त्यहाँनिर देखिएको छ। यसमा त्यो सिलिङको सन्दर्भमा पछाडि छलफल गर्दै जाउँला, तर अहिले चाहिँ कहाँनिर सहजीकरण गर्नुपर्छ त्यसमा लगानी बोर्ड तयार छ। यो कुरा चाहिँ म चाहिँ यहाँहरूको बिचमा राख्न चाहन्छु। अर्को विषय चाहिँ भनेको चाहिँ एफडिआईको हिसाबले वैदेशिक लगानीलाई ल्याउने कुराको निम्ति चाहिँ स्वाभाविक ढङ्गले चाहिँ संविधानले नै तपाईँको त्यसमा चाहिँ तपाईँको अन्तर्राष्ट्रिय चाहिँ तपाईँको चाहिँ सहयोग ल्याउँदाखेरि त्यसलाई चाहिँ तपाईँको चाहिँ फेडरल गभर्नमेन्टको चाहिँ स्वीकृति चाहिने व्यवस्था त्यहाँनिर छ। त्यसको निम्ति यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, चाहे त्यो 6 अरबभन्दा कम होस् वा बढीको होस्, एफडिआई ल्याउने कुराको निम्ति चाहिँ कहाँनिर सहजीकरण चाहिन्छ, त्यसको निम्ति चाहिँ लगानी बोर्डले के गर्नुपर्ने हो, यहाँहरूको बिचमा चाहिँ हामी अन्तर्क्रिया गरौँ, छलफल गरौँ, विशिष्ट कार्यविधिहरू लिएर आउँ, कसरी अगाडि जान सकिन्छ त्यसको बारेमा पनि हामी छलफल गर्न चाहिँ।
म काठमाडौँ विश्वविद्यालयको इन्जिनियरिङको उसमा गएँ, अनि त्यहाँ डाक्टर विराज थापाले र बीसी भोला थापाले हामीलाई देखाउनु भयो। म तत्कालीन मुख्यमन्त्रीको हिसाबले जाँदा त्यो ग्रिन हाइड्रोजन प्रोजेक्ट चाहिँ काठमाडौँ युनिभर्सिटीले प्र्याक्टिस गरिसकेको, अनि त्यो प्र्याक्टिस गरेर त्यसमा चाहिँ के भन्छ तपाईँलाई चाहिँ उनीहरूले आफूलाई के भन्छ अब सक्छौँ भन्ने अवस्थामा पुगिसकेपछि भारतीय राजदूत त्यहाँ आउनुभयो। भारतीय राजदूत त्यो हेर्नुभयो, तत्काल रुड्कीमा स्थापना गरेर त्यो चालु भयो। तर हामी कहाँमा लगानी गर्ने मान्छेहरू मन्त्री लामा लाम जाने, त्यो कारमा फोटो खिचाउने, त्यो मेसिनको छेउमा फोटो खिचाउने अनि आउने, त्यसैमा चलिरहेको। अनि हामीले भन्यौँ होइन, कोशी प्रदेशलाई के चाहिन्छ भन्दा पानीको स्रोत चाहिन्छ। पानीको स्रोत भयो भने यसले त हाइड्रो पावरलाई विस्थापित गर्छ र हाइड्रोजनले के गर्छ भने घरमा पकाउने ग्यास पनि अर्कै आउँछ, भारतबाट ग्यास ल्याउनु पर्दैन, कोशीको पानीबाट ग्यास पनि हुन्छ, गाडी पनि त्यसैबाट कुद्छ, मल पनि त्योबाट बन्छ भनेपछि ल त्यसो भए आउनुहोस् भन्यौँ। हामीले काठमाडौँ युनिभर्सिटीलाई बोलायौँ, यहाँ कुरा गर्दै गएपछि काठमाडौँ युनिभर्सिटीले गालबहादुर ढुङ्गानालाई यहाँ लिएर आउनुभयो। हामीले ल अगाडि बढौँ भन्यौँ। कतिपय कुरा सङ्घीय कानुन र सङ्घीयको के भन्छ अरे कानुन होइन, सङ्घीयको व्यवहारबाट ढिलो हुने अवस्था छ। हामीले कतिपय कुराहरू यहाँ मैले कुरा उठाउन चाहेँ। अघिल्लो पटक मै मुख्यमन्त्री भएको बेलामा सङ्घीय सरकारले बडो तामझामका साथ करोडौँ खर्च गरेर देशी विदेशी लगानीकर्ता बोलाएर 800 करोडको के भन्छ तपाईँलाई चाहिँ साइन गरायो, लगानीकर्ताले साइन गरे। अहिले 8जना पनि आउनुभएको छैन, करोड त होइन 8 रुपियाँ पनि आएको छैन। सायद उद्योगमा के भन्छ नि उहाँ नै हुनुहुन्थ्यो होला त्यतिखेर, अहिलेको प्रमुख सचिव नै उद्योगमा हुनुहुन्थ्यो। किनभने कतिपय त्यहाँ सरकारका मानिसहरूले प्रोजेक्ट राख्दै लगानीकर्ताहरूलाई बोलाउँदै अब यसमा हाम्रो हिस्सा के हुन्छ भन्न थाले, त्यस कारण लगानीकर्ता भागे भन्ने सुनियो, पत्र पत्रिकामा आयो। मलाई विश्वास छ त्यो यहाँ हुँदैन, किनभने हामीले लगानीकर्ता खोजेर ल्याएका छौँ, हामीले लगानीकर्तालाई खोजेर ल्याएका छौँ, रोजेर ल्याएका छौँ। त्यस कारणले यहाँका लगानीकर्ताहरूलाई हामी दुःख दिँदैनौँ भन्ने मलाई लाग्छ। किनभने दुःख दियो भने हामी जस्तो खबरदार गर्ने संसदमा जिउँदै बसेका छौँ। र यो हरेक प्रोजेक्टहरू यो कसको हो भन्ने होइन, यो कसले लगानी गर्यो भन्ने होइन, यो सरकारको हो, सरकारको अन्डरमा हुन्छ। यसलाई सरकारले स्वामित्व लिनुपर्छ। लगानीकर्ताहरूलाई पूर्वाधार विकासमा सरकारले टेवा पुर्याउनुपर्छ। लगानीकर्ताहरूलाई पूर्वाधार विकासमा हामीले टेवा पुर्याएनौँ भने लगानीकर्ताहरू मात्र होइन, हाम्रो देशको बेरोजगारी बढ्दै जान्छ। हरेक सांसदहरूको, प्रदेश सांसदहरूले मेरो क्षेत्रमा होइन, यो कोशी प्रदेशभरिको सांसद हो, हरेक सांसद प्रदेश सभाको। त्यसकारण म प्रदेश सभाको सांसदको हिसाबले भन्छु, हरेक प्रोजेक्ट अहिले जति पनि सही भएका छन्, सही हुन बाँकी छन्, त्यो हाम्रो हो, त्यो मेरो हो, कोशी प्रदेश सभा सदस्यको हो।
ग्रिन हाइड्रोजनको कुराकानी गर्नुभयो, ग्रिन इनर्जी। मैले अस्ति भर्खरै भेटेँ डाक्टर विराज थापालाई, अहिले यहीँ हुनुहुन्छ डाक्टर विराज, केयुको प्रोफेसर, जसले ग्रिन इनर्जीको सन्दर्भमा रिसर्च गरेर उहाँहरूले त्यसको उत्पादन गरेर त्यसबाट गाडी चलाएर सम्माननीय प्रधानमन्त्रीले उद्घाटन गर्नु र नीति पनि बनिसक्यो अब प्रयोग गर्ने भनेर। अब त्यो ग्रिन इनर्जी उहाँहरूको रिसर्चले के देखाएको छ भने त्यस इनर्जी चाहिँ सबैभन्दा राम्रो नेपालको हुन्छ र अन्तर्राष्ट्रिय व्यापार ठुलो ग्रिन इनर्जीको हुन्छ भन्ने कुरा, र त्यो सँगसँगै एमोनिया प्रोडक्सन भएर अहिलेको मलको अभाव मात्रै होइन, अन्तर्राष्ट्रिय व्यापार गर्न सक्ने मल चाहिँ उत्पादन हुन्छ हाम्रो यहाँको पोल्युसनलाई एनएमएमा प्रयोग गरेर भन्ने कुरा उहाँहरूले रिसर्च गरेर निकाल्नु भएको छ। अब त्यो कुरा यहीँबाट लागू हुन्छ। उहाँहरूले रिसर्च प्रारम्भ, अब यहाँको डिपिआर बनाउने काम उहाँहरू सक्नुहुन्छ 1-2 वर्षमा, हामी यो काम सुरु गर्छौँ र हामी आउँदो एक वर्षभित्र ग्रिन इनर्जीको प्रयोग गरेर कमसेकम हामी सबै सवारी साधन चलाउन सकेनौँ भने पनि यो प्रदेशमा केही टुरिज्म सर्भिसका लागि बसहरू चलाउने गरी नीतिगत तयारी र त्यसको स्थापना यो वर्षभित्र अर्को वर्षभित्र गर्ने गरी हामी तयारी गर्छौँ। म डाक्टर साहबलाई ढुक्क पार्न चाहन्छु, तपाईँ उठेर ताली मारिदिनुहोस्। डाक्टर गालबले पनि यो कुरालाई अगाडि बढाइदिनुहोस्, यो काम हामी गर्छौँ। मैले प्रधानमन्त्रीज्यूसित पनि यो कुरा गरिसकेका छु। अब हामी हाम्रा केही टुरिस्ट डेस्टिनेसनमा हाइड्रोजनबाट होइन चल्ने गाडीहरू कमसेकम 2-4 बनाएर पिपिपी मोडलमा ती गाडी सञ्चालन गरेर हामी एउटा नयाँ सन्देश पुरा गर्न चाहन्छौँ। ग्रिन इनर्जी भनेको चाहिँ हाम्रो वातावरण सुरक्षा यी सबै कुराको लागि उपयुक्त हुन्छ र अन्तर्राष्ट्रिय ट्रेड पनि गर्न सक्छ र अन्तर्राष्ट्रिय ट्रेड घाटालाई पनि हामी घटाउँछौँ भन्ने कुराको प्रतिबद्धता पनि एक कोशी प्रदेशको लगानी सम्मेलनले गर्नेछ। र मेरो बुझाइ छ नेपाली जनताले र कोशीका जनताले हामी कसैले पनि नबिर्सने गरी 2025 मे 1-2 हाम्रा दिमागमा, हाम्रो मानचित्रमा, हाम्रो सबै ठाउँमा रहने गरी हामी हाम्रा कामहरूलाई भोलिबाट अगाडि बढाउँछौँ। यसमा तपाईँहरू सबै एकजुट भएर लाग्नुहोला। यसमा मुख्यमन्त्रीको हैसियतले वा एउटा राजनीतिक नेताको हैसियतले म तपाईँहरूको अगुवाई गर्ने काममा सधैँ प्रतिबद्ध रहनेछु।
Viraj Singh Thapa associate professor Kathmandu युनिभर्सिटीको हुनुहुन्छ र उहाँहरूले जुन ग्रिन हाइड्रोजन भनेर चाहिँ नयाँ तरङ्गै ल्याइदिनु भएको छ। हामी केन्द्रमा बसेर रिपोर्टिङ गरिरहँदाखेरि पनि केही महिना अगाडि सम्माननीय प्रधानमन्त्रीज्यूले नै हाइड्रोजनबाट चल्ने कार भनेर ओपनिङ नै गर्नुभएको थियो। अब उद्घाटन स्थलसम्म उहाँ कारै चढेर जानुभएको थियो। त्यो हेर्दाखेरि त साँच्चै हामी अब पेट्रोलियम प्रोडक्टको विस्थापनमा हामी गइसक्यौँ कि या प्रतिस्थापनमा गइसक्यौँ कि भन्ने पनि भएको थियो। र यसमा मैले सरसँग जान्न खोजेको चाहिँ दुईवटा कुरा। एउटा कुरा चाहिँ हामीले ग्रिन हाइड्रोजनलाई चाहिँ डिजेल प्रतिस्थापन गर्ने, डिजेल र कोइला प्रतिस्थापन गर्ने र बिजुलीको खपत बढाउने जुन यो नयाँ इनर्जीको रूपमा हामीले बुझेका छौँ। र सरसँग मैले खास जान्न खोजेको क्वेसन के हो भने चाहिँ यसलाई एकातिर हामीसँग डिजेल र कोइलाको विस्थापित गर्नु पनि छ, अर्को भनेको बिजुलीको खपत बढाउनु पर्ने छ। गणेश सरहरूले उत्पादन गरि नै रहनु भएको छ, गर्छौँ भनेर कमिटमेन्ट पनि गरिरहनु भएको छ, त्यसलाई युज त गर्नु पऱ्यो फेरि हामीले। त्यसमा चाहिँ हाम्रो कतिको सम्भावना छ नेपालमा? अन्त जुन टेक्नोलोजी वाइज प्रविधिगत रूपमा हेर्दाखेरि र फाइनेन्स रूपमा हेर्दाखेरि, लगानीको रूपमा हेर्दाखेरि र सम्भावनाको रूपमा हेर्दाखेरि चाहिँ ग्रिन हाइड्रोजन उत्पादनको सम्भावना कति छ र त्यसलाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ भन्ने बारेमा मैले प्रश्न पार्न अनुरोध गरेँ हजुरलाई।
धन्यवाद। सम्पूर्ण महानुभावलाई नमस्कार। सम्भावनाकै कुरा भयो, हिजोबाट हामीले धेरै सम्भावनाका कुराहरू सुन्यौँ। कोशीमा सम्भावनाको हामीले आधार पनि हेऱ्यौँ। हामीसँग कोशीमा अपार रूपमा जल छ, त्यो जलले सिन्चित गरेको जमिन छ, जमिनलाई संरक्षण गर्ने जङ्गल छ, त्यो जङ्गलभित्र जडीबुटी छ र त्यो जडीबुटीलाई व्यवस्थापन गर्न सक्ने जनशक्ति पनि छ र सायद सबैभन्दा राम्रो जनचेतना पनि छ। यति नै जजबले एउटा प्रज्वलन भएको यस कोशी प्रदेशमा यो इन्भेस्टमेन्ट समिट भइरहेको छ। तर यो सम्भावना भन्दा पनि सबैभन्दा मुख्य कुरा चाहिँ आजको वास्तविकता के हो, यो वास्तविकताबाटै उठान गर्नुपर्छ। वास्तविकता हाम्रो अगाडि छर्लङ्ग छ। यो कोशी समिटमा जुन सगरमाथाको तस्बिर राखिएको छ, सबैजनाले देखिरहनु भएको होला। पारिलो घाममा नाङ्गिएको सगरमाथा चाहिँ कोशी समिटको सेन्टरमा राखिएको तस्बिर हो। यो आजको वास्तविकता हो। तस्बिर भएको भए सायद यहाँ केही हिउँका अंशहरू हुन्थ्यो होला। यसरी नाङ्गिँदै गरेको सगरमाथा, बग्रिँदै गरेको जल, यो हाम्रो जलवायु र परिवर्तन हुँदै गरेको जुन खोला नालाका प्रवृत्तिहरू छन्, अतिवृष्टि अनावृष्टि होइन, र यसले उत्पन्न गरेको सोसियो इकोनोमिक एउटा कन्डिसनले गर्दाखेरि विस्थापित हुँदै गरेको पुँजी, पलायन हुँदै गरेको पुस्ता र खुम्चिँदै गरेको आर्थिक अवस्था 2%मा हामी सीमित भइसकेका छौँ जिडिपी। त्यो वास्तविकता हो। र यही वास्तविकताबाट अब हामीले अहिलेसम्म सोचेका प्रोजेक्टहरू चलाइरहेको इकोनोमिक सिस्टमहरू भन्दा फरक दृष्टिकोण राख्न सकिएन, अङ्ग्रेजीमा आउट अफ the box भनेर भनिन्छ, त्यो राख्न सकिएन भने यो इकोनोमिक डेभलपमेन्टबाट अब हामी अगाडि बढ्न सक्दैनौँ। यो हाम्रो समस्या हो र यो हाम्रो मात्रै समस्या भइदिएको भए यसको समाधान सायद हामीले खोज्न सक्दैनथ्यौँ होला। जलवायु परिवर्तन ग्लोबल समस्या भएर आयो, पोलार आइसहरू पग्लेका छन्। आज हामी हेर्न सक्छौँ बेलायत, अमेरिका जस्ता विकसित मुलुकहरूमा पनि जलवायु परिवर्तनले हजारौँमा मान्छेहरू मर्न थालिसकेका छन्। त्यसकारण यसको सुरुवात कहाँबाट भयो त्यो पत्ता लाग्नुपर्छ भनेर पचासौँ वर्ष अगाडिदेखि हामी जस्ता वैज्ञानिक विश्वविद्यालयमा अनुसन्धानहरू भए। तिनका निष्कर्षहरूमा के पुग्यो भने अत्याधिक रूपमा खपत भएको जीवाश्म इन्धन, पेट्रोल, डिजेल, कोइला 200 वर्ष आज फोर्थ जेनेरेसनको हामी इन्डस्ट्रियल रेभोल्युसनको कुरा गर्दैछौँ। पहिलो दोस्रो रेभोल्युसनमै यति हामीले कोइला बाल्यौँ, यति हामीले डिजेल बाल्यौँ कि त्यसको असर अहिले देखिँदैछ, भयानक रूपमा देखिँदैछ। त्यसकारण यसबाट बाहिर निस्किने यो ग्लोबल च्यालेन्ज भयो। त्यसकारण यो ग्लोबल च्यालेन्जमा हामीले ऊर्जा बिनाको समृद्धि परिकल्पना हुँदैन, नेपालमा पनि हुँदैन, विश्वमा पनि हुँदैन। त्यसकारण ऊर्जा हामीलाई चाहिएको छ, तर त्यो ऊर्जा चाहिँ नवकरणीय हुनुपर्छ, जलवायु परिवर्तनलाई रोक्ने फर्काउने किसिमको हुनुपर्छ भनेर अगाडि बढ्दै गर्दा अब संसारमा हामीलाई चाहिएको नवकरणीय ऊर्जा छ कि छैन त्यहाँबाट बहस सुरु हुन, हामीलाई चाहिएको परिमाणमा हामीलाई प्राप्त भएको ऊर्जालाई कसरी जोड्ने, कसरी पुर्याउने, कोइलाले पोल्दै गरेको सिमेन्टलाई सूर्य ऊर्जाले कसरी पोल्ने, फलामलाई कसरी पगाल्ने, यी यस्ता चुनौतीहरू हामीसँग छन्। उकाला पहाडमा डिजलहरूबाट चलिरहेको गाडीलाई ब्याट्रीले धान्न सक्दैन, अब कसरी लैजाने? यो बिचबाट हामीसँग जहाँ जतिखेर जुन परिमाणमा प्राप्त भएको नवकरणीय ऊर्जा छ, त्यसले हामीले जहाँ प्रयोग गर्दै गरेको फसिल फ्युल कोइला डिजेल छ, त्यसको विस्थापनको लागि एउटा जोड चाहियो, एउटा कडी चाहियो र त्यो कडी आजको दिनमा हाइड्रोजन सम्भावना भएर आइरहेको छ। यो बिजनेस एज युजुअलबाट आएको होइन, यो नर्मल मार्केटले ड्राइभ गरेको होइन, यो क्लाइमेट चेन्ज जलवायु परिवर्तनले गर्दाखेरि मानव सभ्यता नै विनाशमा जाने खतराको न्यूनीकरण र जोखिमबाट मानव सभ्यतालाई बाहिर लिएर आउने, तर समृद्धिलाई नटुक्राइकन, त्यसलाई कम्प्रोमाइज नगरिकन, यसकारण यो सम्भावनाको बिचबाट हाइड्रोजन आएको हो। हाइड्रोजनको धेरै प्रविधिको बिचमा म जान चाहन्न, तर नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने यो हाइड्रोजन ऊर्जा उत्पादन गर्नको लागि संसारलाई चाहिएको, संसारले खोजिरहेको चिज दुईटा हो, एउटा नवकरणीय ऊर्जाबाट निक्लेको बिजुली र अर्को शुद्ध पानी। दुईटै हामीसँग छ। संसारमा यसको मार्केट छ, डोमेस्टिक मार्केट छ। आज हामी करिब करिब 400 अर्बको इन्धनको आयात गर्छौँ, फसिल फ्युल आयात गर्छौँ, यसले डलरको हामीलाई कम्प्रोमाइज भइरहेको छ। जलवायु परिवर्तनमा हामी आफै सहभागी भइरहेका छौँ र यसको विकल्पको रूपमा चाहिने बिजुलीको उत्पादन देशभित्र भइरहेको छ र यसलाई चाहिने पानी हामीसँग हुँदाखेरि त्यसलाई कसरी जोड्ने? यसलाई जोड्न त अन्तिममा प्रोजेक्ट चाहियो, त्यसमा लगानी चाहियो, त्यसमा कानुन चाहियो, त्यसमा राज्य चाहियो, त्यसमा प्राइभेट सेक्टर चाहियो, हामी जस्ता विज्ञ पनि चाहिएला। यो इकोसिस्टम कसरी बनाउने, सायद यो बहसमा हामी जोडिएका छौँ र कोशी लगानी सम्मेलनमा यो बहसले स्थान पाएको छ। केही प्रोजेक्टहरूमा यसले यसको प्रोजेक्टमा यो इन्टिग्रेट हुन खोजेको छ। यसै बिचबाट हामी अगाडि बढ्नुपर्छ होला। अहिले मैले यति नै राखेँ। धन्यवाद।
धन्यवाद सर। म फेरि विराज सरसँग आएँ। अलि जुन अघि हामीले पनि ग्रिन हाइड्रोजनका कुरा गऱ्यौँ, भर्खर गणेश सरले भन्नुभयो हामीलाई वातावरण भनिदिनुहोस्, हामीले जुन 2035सम्ममा चाहिँ हामीले 28,500 मेगावाट बिजुली उत्पादन गरेर देखाइदिन्छौँ भन्नुभएको छ र त्यसमा ठुलो जिम्मेवारी तपाईँहरूमा आएर अडिन्छ, किनभने खपत गर्ने त तपाईँहरूले हो। हाम्रो हाउस होल्ड त्यति धेरै हाउस होल्डमा खपत गर्ने सम्भावना अलिक कम छ, सकिएला, तर हामीले जुन अपेक्षा गरेका छौँ त्यो रूपमा अलिक कम छ। अब मलाई बताइदिनु न, अब तपाईँहरूले बिजुली खपत पनि गर्नु छ र त्यसमा चाहिँ अब जुन नेपालमा ग्रिन हाइड्रोजन प्रोडक्सनको लागि चाहिँ फाइनेन्सियल्ली कतिको सम्भावना छ र अहिले तपाईँहरूले इनिसिएसन लिनुभएको छ, सुरुवात गर्दै हुनुहुन्छ, यो बेलामा नाफाको कुरा नहोला, तर भोलिका दिनमा त त्यसमा निजी क्षेत्रलाई पनि सहभागी गराउनु पर्ने हुन्छ। त्यसमा कोशी प्रदेश पनि त्यहाँ त्यसमा कसरी सहभागी हुन सक्छ? समग्रमा मेरो क्वेसन भनेको के हो भने चाहिँ ग्रिन हाइड्रोजन उत्पादनको लागि चाहिँ नाफाको रूपमा या गणेश सरहरू त नाफा नदेखि जानुहुन्न, जानु पनि हुन्न, उहाँहरूको धर्म नै नाफा हो नि त, त्यो जाने कुरा पनि भएन। अब कति लगानी लाग्छ, टेन्टेटिभ लगानी कति लाग्छ र यसमा कति वर्षमा हामी चाहिँ त्यो नाफा लिन सक्ने लेभलमा पुग्न सक्छौँ? किनकि त्यो सेक्टरमा निजी क्षेत्रलाई सहभागी गर्नको लागि र कोशी प्रदेशमा हाइड्रोजन उत्पादनको सम्भावना या त्यसलाई प्र्याक्टिकल तपाईँहरू त अस्ति एक दिन अगाडि आएर पनि मुख्यमन्त्रीज्यूहरूसँग छलफल गर्नुभएको थियो, के के कुराहरू गर्नु पनि भएको थियो, त्यसबारेमा अलिक डिटेलमा बताइदिनु न।
धन्यवाद। कुनै पनि व्यवसाय पहिला त्यसको मार्केटबाट सुरु हुन्छ, मार्केट नभइकन लगानी आउँदैन र त्यो मार्केट कुन प्यारामिटरले क्रिएट गर्छ त्यो प्यारामिटरलाई सेन्सिटाइज गर्नुपर्छ। हुन त म विज्ञानको विद्यार्थी भए पनि अब यो अहिलेको हामीले ऊर्जाको सेक्टरमा, नेपालको समग्र ऊर्जाको सेक्टरमा हेर्दाखेरि प्रचुर मात्रामा जलाधार र त्यसको बिजुली निक्लिने सोलरको त्यत्तिकै भए पनि हामीले अहिले नेपालको समग्र परिवेशमा ऊर्जाको मार्गचित्र हेर्ने हो भने, अवस्था हेर्ने हो भने आजको दिनमा हामीले इन्टरनल कन्जम्सनमा हाइड्रो पावरको सेयर 5%मा लिमिट भएको छ। विगतका धेरै प्रयासहरू बावजुद पनि टोटल सेयरमा 100% एनर्जी कन्ज्युम गर्दा 5, अहिले यसपालि 7 भएको हुन्छ, 10 घटेको छैन, होइन, 5-7 मात्र। तर हामीले पेट्रोलियम पदार्थ पनि ऊर्जा हो। अब हामीले यसलाई उपभोगको सामग्री आयात गर्नुपर्ने हुनाले यसलाई अर्को मन्त्रालयको तर्फबाट अर्को दृष्टिकोणबाट हेऱ्यौँ, तर वास्तवमा यो ऊर्जा हो। तपाईँले कटारमा गएर हेर्नुभयो भने पेट्रोलियम मन्त्रालय छैन, आपूर्ति मन्त्रालय छैन, ऊर्जा मन्त्रालय छ जसले पेट्रोलियमको व्यवस्थापन, उत्पादन, भण्डारण, बिक्री वितरण गर्छ र उसले आफूलाई ऊर्जा मन्त्रालय भन्छ, एनर्जी मिनिस्ट्री भन्छ। त्यस्तै गरेर तर नेपालको एनर्जी मिनिस्ट्री चाहिँ हामी केवल हाइड्रो पावरमा फोकस भयौँ र त्यो हाइड्रो पावर जसले हाम्रो टोटल एनर्जी कन्जम्सनमा 5% कट्न सकेको छ। तर त्यसको साइडमा हेर्ने हो भने पेट्रोलियम 30-35 छ, त्यहाँबाट बायोमास छ। पेट्रोलियमलाई पनि ब्रेकडाउन गर्ने हो भने आजको दिनमा सारा संसारले नियम बनाएर, कानुन बनाएर, दण्डनीय अपराधको रूपमा घोषणा गरेर कोइलाको विस्थापन गर्दैछ। बेलायतले लिड लिएको छ। 2024मै बेलायतले अन्तिम पटक आफ्नो टेरिटोरीमा कानुनसम्म कोइला बाल्यो र आजको दिनमा बेलायतमा कोइला बाल्न पाइँदैन। नेपाललाई हेरौँ, नेपालमा विगत 5 वर्ष हेर्ने हो भने प्रत्येक वर्ष कोइलाको खपत 1%ले बढ्दै गएको छ। 19मा 7, 20मा 8 हुँदै अहिले मेरो विचारमा 10% भइसक्यो। भनेको मतलब हाइड्रो पावर भन्दा कोइलाबाट प्राप्त हुने ऊर्जा दोब्बर छ नेपालमा। त्यो सबै कोइला आयातित हो। तर त्यो कोइला फेरि यसको एउटा विशेष के हुन्छ भने कोइलाको ऊर्जा बाल्दाखेरि पेट्रोलियमको जस्तो कार्बन डाइअक्साइड निस्किँदैन, यसबाट अर्को एउटा पदार्थ निक्लिन्छ जसलाई हामी ब्ल्याक कार्बन भन्छौँ। र यो ब्ल्याक कार्बन धेरै टाढासम्म जान सक्दैन, तर हिउँमा गएर बस्यो भने कार्बन डाइअक्साइडले भन्दा 10 गुणा चाँडो र 10 गुणा धेरै इन्टेन्सिटीमा हिमाल पगाल्छ। त्यसकारण हामीले अहिले फर्केर हेर्दाखेरि हाइड्रो पावर भन्दा दोब्बर प्रयोग हुँदै गरेको कोइलाको आन्तरिक मार्केट मात्रै व्यवस्थापन गर्न सक्यौँ भने हामीलाई आन्तरिक बजार ठुलो छ, हाइड्रो पावरको बजार ठुलो छ। त्यो कोइला कहाँ जान्छ हेर्नु पर्यो, त्यो कुन इकोनोमीलाई ड्राइभ गरिरहेको छ। किन चीन, बेलायत, अमेरिका, अस्ट्रेलियाले कोइला बाल्न नहुने भन्दै गर्दा हामी कोइलाको हेभेन भन्दैछौँ, किनभने अब कोइला अरूतिर बिक्दैन। कोशीमा हो, कोशी एकदम धेरै इन्डस्ट्री भएको देश, धेरै ऊर्जा उत्पादन गर्न सक्ने सम्भावना भएको देश र धेरै ऊर्जा खपत पनि गर्ने प्रदेश, देश भने प्रदेश, जसले गर्दा लोड सेडिङ भयो। तर अब कोशीलाई फर्केर हेर्दाखेरि कोशीमा विद्युतले ऊर्जाको माग 7% धानेको छ, राम्रो कुरा हो। देशमा 5% छ, कोशी एक्लैले 7%। तर कोशी प्रदेश यस्तो प्रदेश हो जसले कोशी प्रदेशमा ऊर्जाको माग कोइलाबाट कति छ, कसैले गेस गर्न सक्नुहुन्छ होला? कोशी प्रदेशमा कोइलाकोबाट ऊर्जाको माग आपूर्ति कति भएको छ? 21% छ। ऊर्जा मन्त्रालयको डेटाले भन्छ 7% बिजुलीले उद्योगलाई ऊर्जा दिँदै गर्दा 21% ऊर्जा किन कोइलाबाट कोशी प्रदेश आइरहेको छ आज? त्यसको व्यवस्थापन कसरी गर्न सक्छौँ र त्यो व्यवस्थापन गर्दाखेरि त्यसले कुन इकोनोमी छुन्छ? कोशीकै टुप्पोमा सगरमाथा छ, यहाँ पोलेको कोइलाबाट निक्लेको ब्ल्याक कार्बन सबैभन्दा पहिले सगरमाथामा पुग्छ र त्यो सगरमाथाको दुर्दशा यस्तो छ। सायद मैले भन्नै पर्छ, विज्ञानले र विकासले सबैभन्दा ठुलो बलात् भनेको यो दृश्य हो। हिरोसिमा नागासाकी भन्दा पनि ठुलो परिदृश्य हो र त्यो परिदृश्य हामी मालिक भन्दै भनेर चिनाउनु भयो हिमाललाई। कुनै पनि मालिकले आफ्नो उद्योग घटेर गएको, डुबेर गएको, ब्याङ्क्रप्ट भएको हेर्न चाहँदैन, बढेर गएको हेर्न चाहन्छ। तर हामी आफै कोइला पोलेर यो परिदृश्यमा सहभागी भएका छौँ, यो विज्ञानले पुष्टि गरिसकेको छ। त्यसकारण कोशी प्रदेश हाइड्रो पावरको 28,000 36,000 भन्नुपर्छ, सरले 28,000 मेगावाटको सम्भावना भएको प्रदेशमा 21% ऊर्जा उद्योगमा कोइलाबाट जानु हुँदैन, त्यसको व्यवस्थापन गरिनुपर्छ। इकोनोमी ड्राइभरहरू त हामीले बनाउने हो। 2 वर्ष अगाडि फर्केर हेर्दा कसलाई थाहा थियो एआईले यस्तो मार्केट लिएला, एआईको इकोनोमी होला। तर एआईको फाउन्डेसन दुईटा हो, हात हातमा मोबाइल र मोबाइलमा इन्टरनेट, एआई आफै बस्छ। हाइड्रोजनको दुईटा फेरि माग हो, जलविद्युत र पानी, त्यो हामीसँग छ। हुन त एआई पनि हामीले बनाएको होइन, अर्काले बनाइदिएर चलाएको हो, तर हाइड्रोजन हामी बनाउन सक्छौँ र आन्तरिक मार्केट छ। दुई तिनवटा कुरा भन्न चाहेँ नेपालको परिदृश्यमा। आज हामीले खपत गर्ने उद्योगमा चाहिने कच्चा पदार्थको रूपमा हेर्ने अन्न बाली बाहेक 400 अर्बको त हामी खाना किन्छौँ होइन, त्यसलाई चाहिने मल हामीसँग छैन होइन, त्यसलाई चाहिने सिँचाइ हामीसँग छैन, अर्को कुरा हो। तर उद्योगलाई हेरौँ, किनभने विद्युत उद्योगमा फरक हुन्छ। आज नेपालले 180 अर्बको फलाम आयात गर्दैछ यो आर्थिक वर्षमा। यो लक्ष्य हो भन्ने कि त्यसलाई अब के भन्ने, 180 वर्षको फलाम आयात गर्दै गर्दा फलाम खानी हामीसँग छ, फलाम खानीहरू हामीसँग हाँस्ने र 180 अर्बको फलाम हामी किनेर लिएर आउने, जलविद्युतको मार्केट अर्को देशमा खोज्ने, कोइला आफ्नो देशमा खोल्ने, यो इकोनोमी सिस्टमबाट, यो इन्भाइरोमेन्टबाट हामी बाहिर कसरी निस्किने, सरकारले के गर्ने, प्राइभेट सेक्टरले के गर्ने, यी यस्ता बहसमा यो कुरालाई कसरी समेट्ने र यस्ताबाट नीति कानुन बन्दै लगानीको वातावरण कसरी सिर्जना गर्ने निर्भर छौँ।
हामीले करिब करिब 100 अर्बको कोइला सिमेन्टीमा हामी प्रयोग गर्दछौँ र यदि बेलायतले सिमेन्टी उत्पादन कोइलाबाट गर्दैन, फलामको प्रशोधन कोइलाबाट गर्दैन भने हामी मात्रैले गर्नुपर्ने के आवश्यकता छ? ती प्रविधिहरू हामी कसरी सिक्ने र हामी ग्रहण गरौँ, कोशी प्रदेशमा ग्रहण गरौँ। हामी नयाँ जुन उत्पादन भए परेन, अहिले हाइड्रोजनलाई केही समय लाग्ला। उद्योगीकरण अब इलेक्ट्रिफिकेसनबाट हुन्छ। हामी नयाँ उद्योगलाई इलेक्ट्रिफिकेसनबाट तिमी आउँछौ भने तिमीलाई यति क्रेडिट दिन्छौँ, यसरी हामी सहुलियत दिन्छौँ। नेपालमा र कोशी प्रदेशमा आउने प्रत्येक लगानीहरूले हाम्रो जलविद्युत र हाम्रो बिजुलीलाई कसरी खपत गर्छ त्यसको मार्गचित्र बनाएर मात्रै तिमी पेश गर भन्ने एउटा नीतिगत निर्णय हामीले लिन सक्नुपर्छ। त्यसैबाट सम्पूर्ण द्वारहरू खुलेर जान्छन् र त्यसैबाट इन्भेस्टमेन्ट ब्याङ्कहरू सबै लगानी गर्न तयार हुन्छन्। धन्यवाद।
हस् विराज सर।
धन्यवाद। नयाँ प्रविधिको कुरा आयो होइन, यो जहिले पनि यो नयाँ चिजमा जम्प गर्दाखेरि दुईवटा पार्ट हुन्छ, एउटा पाटो टेक्नोलोजीको हुन्छ, अर्को पाटो फाइनेन्स हुन्छ र टेक्नोलोजी र फाइनेन्सको बिचमा मार्केट र डिमान्डको कुरा हुन्छ। अब हाइड्रोजन अथवा नवकरणीय ऊर्जाको प्रयोगमा टेक्नोलोजीको यति द्रुत गतिमा विकास भएको छ, एआई पछाडिको सबैभन्दा ठुलो द्रुत गतिमा विकास भएको आजको प्रविधि कुनै पनि विश्वविद्यालय भइरहेको अनुसन्धान हेर्ने हो भने त्यो हाइड्रोजनमा छ। प्रत्येक विश्वविद्यालयले अरबौँको रिसर्च ग्रान्टहरू, सयौँ सङ्ख्यामा पिएचडीको ओपनिङ्सहरू भइरहेको छ, जसले गर्दा भविष्यको टेक्नोलोजी चाहिँ हाइड्रोजनमा जाँदैछ भन्ने कुरा क्लियर छ। अब अर्को चुनौती आयो डिमान्डको। डिमान्ड चाहिँ यो क्लाइमेट चेन्जले गर्दाखेरि नवकरणीय ऊर्जाको forceful penetration to replace fossil fuel, यो एउटा पोलिटिकल कमिटमेन्ट हो। यो COP26बाट सुरु भएर प्रत्येक देशको नेसनल्ली डिटरमाइन्ड कन्ट्रिब्युसनमा फसिल फ्युलको रिप्लेसमेन्टमा ग्रिन एनर्जीको पेनिट्रेसन बाध्यकारी भएर आएको छ, जसलाई नेसनल एडाप्टेसन प्लान भनेको छ। नेपालले पनि आफ्नो नेसनल एडाप्टेसन प्लान जारी गरिसकेको छ, त्यसले मार्केट क्रिएट गर्छ। अब यो बिचमा चाहियो इन्भेस्टमेन्ट। यो इन्भेस्टमेन्ट चाहिँ हाइड्रोजन अथवा नवकरणीय ऊर्जाको प्रयोग चाहिँ यो डिमान्ड र सप्लाईबाट गभर्न हुँदैन। प्रत्येक कमोडिटी डिमान्ड र सप्लाईले यसको मार्केटमा इन्भेस्टमेन्ट डिटरमाइन गर्छ। यहाँ चाहिँ क्लाइमेट सक एप्रोच भन्ने नयाँ कन्सेप्ट आएको छ, जसले गर्दाखेरि डिमान्ड र सप्लाईको बिचको ग्यापलाई चाहिँ डिस्ट्रक्सन गरिदिनुपर्छ भन्ने आएको छ र यसले गर्दाखेरि नयाँ किसिमको फाइनेन्सिङ मेकानिजम आएको छ। हामीले त्यो कुरा बुझ्न जरुरी छ। नेपालले हामी संसारको एउटा मात्रै देश होला, सायद दुईटा देश छैन होला जसले 100% ग्रिडमा भएको इलेक्ट्रिसिटी चाहिँ रिन्युअल भएको हामी मात्रै हो। नर्वे 96%मा छ, हामी 100%मा छौँ। त्यस कारणले गर्दाखेरि अब हामीले फाइनेन्सिङ मेकानिजम हेर्दाखेरि नयाँ फाइनेन्सिङ इन्स्ट्रुमेन्ट तयार भइसकेको छ, जसमा पेट्रोलियम उत्पादककर्ताहरूले, पेट्रोलियम प्रयोगकर्ताहरूले आफूले जेनेरेट गरेको इन्कमको 5 देखि 7% फोर्सफुल्ली ग्रिन इन्भेस्टमेन्टमा हाल्नै पर्छ। तर त्यो तान्नको लागि हामी कति तयार हुने? त्यसको तिनवटा क्याटेगोरीबाट आउँछ। एउटा क्लाइमेट फन्डबाट आउँछ, अर्को इम्प्याक्ट फन्डबाट आउँछ, अर्को चाहिँ एडाप्टेसन फन्डबाट आउँछ। यसको लागि हामी कसरी तयार हुने? र प्रत्येक देशले 100 मिलियन डलरको तेल व्यापार गर्छ भने 5 मिलियन डलर ग्रिन इन्भेस्टमेन्टमा हाल्नै पर्छ र त्यो ग्रिन इन्भेस्टमेन्ट हामी लिएर आउन सक्छौँ। र त्यसको एउटा मात्रै सबभन्दा फर्स्ट क्राइटेरिया भनेको तपाईँले आजसम्म प्रयोग गर्दै गरेको फसिल फ्युलबाट ड्राइभ भएको एनर्जी सेक्टरलाई तपाईँ आफैले उत्पादन गरेको ग्रिन इनर्जीले तपाईँ रिप्लेस गर्न सक्नुहुन्छ भने you're qualified for green investment impact fund. र कोशी प्रदेश 21% ऊर्जा हामी कोइलाबाट दिँदैछौँ। हामी संसारमा हाइड्रो पावरमा नम्बर 1 भए जस्तै इम्प्याक्ट फन्ड तान्न नम्बर 1 हुन्छौँ। म मुख्यमन्त्री र मुख्यमन्त्रीको सल्लाहकारलाई अनुरोध गर्न चाहन्छु, प्रदेशभित्र पनि यो climate fund, impact fund, green फन्डहरूको बुझ्ने एउटा संयन्त्र तयार होस् र त्यो संयन्त्रबाट आएको पैसा चाहिँ पब्लिक प्राइभेट पार्टनरसिप एप्रोचमा मात्र खर्च गर्न पाइन्छ। त्यो इकोसिस्टम त सरकारले डेभलप गरिदिनुपर्छ र त्यो डकुमेन्टमा सरकारको छाप हुनुपर्छ। प्राइभेट सेक्टरमा पैसा आउँछ, त्यो पैसा तयार छ, ल्याउने बाटो हामीले नै खोज्नुपर्छ।
हस्, thank you sir.